नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। इजरायलमा रहेका नेपालीको उद्धारका लागि सरकारले आज विमान पठाउने। वायु सेवाको निगम राति 11 बजे इजरायलतर्फ प्रस्थान गर्ने। इलेक्ट्रिक चुरोटमा सुन तस्करी गरेको प्रकरणमा 4 जना विरुद्ध मुद्दा दायर। संगठित अपराध र भन्सार चोरी निकासी गरेको अभियोग। झापामा लागु औषध सेवन नियन्त्रणका लागि प्रहरीले निगरानी बढायो। सडकमै चालक र सहचालकको मापसे सहित लापसे परीक्षण। नेपाल र जर्मनी बीच श्रम समझदारी। जर्मनीले अनलाइन आवेदन मार्फत शून्य लागतमा एक वर्षे प्रशिक्षार्थी श्रमिक लैजाने। र पश्चिमी अफगानिस्तानमा 5 दिनपछि आज पुनः 6.3 म्याग्निच्युडको भूकम्प, ठूलो जनधनको क्षति भएको आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौं उद्धारको तयारी सम्बन्धी प्रसङ्गबाट। इजरायलमा रहेका नेपालीको उद्धारका लागि आज राति नेपाल वायु सेवा निगमको जहाज पठाइने भएको छ। गाजापट्टी क्षेत्रमा शासन गर्दै आएको प्यालेस्टिनी हमास समूहको आक्रमणपछि युद्धग्रस्त इजरायलमा रहेका नेपालीहरूले उद्धारका लागि अनुरोध गर्दै आएका छन्। त्यसैका लागि परराष्ट्र मन्त्रालयले उनीहरूको उद्धारका लागि आज राति 11 बजे निगमको जहाज पठाइने जनाएको हो। जहाज दुबई ट्रान्जिट हुँदै जहाज इजरायल जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान पर्यटन मन्त्री सुदन किराती सहित नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका प्रमुखलाई बोलाएर इजरायलमा रहेका नेपालीको उद्धारका लागि तत्काल विमान पठाउने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। इजरायल स्थित नेपाली दूतावासले नेपाल फर्किन चाहनेको सूची अनलाइन मार्फत दर्ता गरेको थियो। करिब 300 जनाले नेपाल फर्कन चाहेको जानकारी गराएका छन्। शनिबार इजरायलमा भएको आक्रमणमा परी 10 नेपालीको मृत्यु भएको थियो। 4 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। अझै कञ्चनपुरका विपिन जोशी सम्पर्कविहीन छन्। मृतकको शव पनि निगमकै जहाजमा ल्याउने तयारी छ। इजरायल र गाजाको सीमावर्ती क्षेत्रको कृषि फार्ममा रहेका सबै 55 नेपाली विद्यार्थीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। इजरायलको उत्तरी सिमाना आसपासको क्षेत्रमा उद्धारको प्रतीक्षामा रहेका 72 जनालाई पनि सुरक्षित ठाउँमा सारिएको तेल अभिव स्थित नेपाली राजदूतावासले जनाएको छ। दूतावासका अनुसार शनिबारको आक्रमणमा घाइते भएका 4 जनाको स्वास्थ्यमा क्रमशः सुधार आएको तथा हराइरहेका एक नेपालीको प्रहरी अस्पताल लगायत उपलब्ध सम्पूर्ण स्थानीय तथा कूटनीतिक संयन्त्रको सहयोगमा व्यापक खोजी भइरहेको छ। नेपाल फर्कन चाहने 350 जना भन्दा बढी नेपालीले आफ्नो नाम दूतावासमा दर्ता गराएका छन्। उनीहरूको सुरक्षित स्वदेश फिर्तीको प्रक्रिया प्रारम्भ भइसकेको जनाइएको छ। यसैबीच सरकारले इजरायलमा रहेका नेपालीको अवस्थाबारे नियमित जानकारी गराउने भएको छ। हमासको आक्रमणपछि इजरायलमा रहेका नेपालीको अवस्था, उद्धारको प्रक्रिया, शव नेपालमा ल्याउन चालिएको कदम सहितका विषयमा जानकारी गराउन परराष्ट्र मन्त्रालयले आजदेखि नियमित पत्रकार सम्मेलन गर्न लागेको हो। पत्रकार सम्मेलन अपराह्न 4:30 बजे हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म 324 जनाले अनलाइन रजिस्ट्रेसन मार्फत विवरण उपलब्ध गराएका छन्। उनीहरूमध्ये 288 जनाले नेपाल फर्किन चाहेको बताएका छन्। बाँकी 36 जनाले सुरक्षित स्थानमा स्थानान्तरण हुन चाहेका छन्। असोज 20 गते हमासको आक्रमणमा परेर 10 नेपाली विद्यार्थीको निधन भएको थियो।
इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट उद्धार गरिएका विद्यार्थीहरूले आफूहरूलाई तत्काल स्वदेश फर्काउन आग्रह गरेका छन्। आफूहरूलाई स्वदेश फर्काउन ढिलाइ भइरहेको भन्दै उनीहरूले तत्काल प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। आफूहरू सुरक्षित ठाउँमा रहे पनि मानसिक र शारीरिक रूपमा कठिन अवस्थामा रहेकाले उद्धारमा ढिलाइ नगर्न उनीहरूले सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्।
हामी जुन तरिकाले अहिले यहाँ गुज्रिरहेका छौँ, मेन्टल्ली फिजिकली जुन तरिकाले गुज्रिरहेका छौँ, भले होला हामी दुई दिन अगाडिसम्म खान पाएका थिएनौँ, अहिले खान पाएका छौँ, त्यो फरक कुरा हो। तर जुन तरिकाले अहिले हामी न्युज पढ्दै जुन तरिकाले हामी गरेका छौँ त्यो एकदम कठिनाइ छ, त्यसको पनि ख्याल गरिदिनु होला।
हामीलाई जहिले पनि स्ट्रङ भौ तिमी, मेन्टल्ली स्ट्रङ भौ, इमोसनली स्ट्रङ भौ, नेपाली दाई दिदीहरूलाई फोन गर्दा पनि स्ट्रङ भौ मात्र भन्नुहुन्छ। हामीले आफूले सकेसम्म आफ्नो 100 एन्ड धेरै पर्सेन्ट दिइसक्यौँ आफू मेन्टल्ली इमोसनली स्ट्रङ हुनलाई। अब यति दिन भइसक्यो, 5 दिन भइसक्यो, बमको आवाज गर्जेको गर्दैछ। यो ठाउँ चाहिँ हामीलाई सेफ भनेर अहिलेको लागि सेफ हो अलिकति, तर रिलोकेट गरेको मात्र हो, एउटा ठाउँबाट अर्को ठाउँमा अलिकति बमको आतङ्क कम भएको ठाउँमा रिलोकेट गरेको। हामी यहाँ टोटल्ली सेफ छैनौँ।
हामीले खाना पाछौँ, बस्न पाछौँ भनेर सोध्नु पर्दैन। हामीलाई यो ठाउँमा बस्नु नै छैन। हामीले हाम्रा 10 जना साथीहरू गुमाइसक्यौँ। हामीलाई जसरी पनि नेपाल फर्किनु छ, जसरी पनि हाम्रा साथीहरू हामीले गुमाइसक्यौँ। अब हामीलाई अरू साथीहरू गुमाउनु छैन। हामीलाई जसरी पनि आफ्नो ठाउँमा पुर्याइदिनुहोस्।
द्वन्द्व प्रभावित क्षेत्रमा रहेका अन्य देशका विद्यार्थीहरूको उद्धार भइसकेको तर नेपालीको मात्रै उद्धार हुन ढिलाइ भएको भन्दै विद्यार्थीले आक्रोश व्यक्त गरेका छन्। इजरायलमा रहेको नेपाली दूतावासले जोखिमयुक्त क्षेत्रका 127 जना विद्यार्थीको उद्धार भइसकेको जनाएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार पूरक अभियोजन मार्फत अदालतमा आज मुद्दा दर्ता गरिएको हो। भेप मार्फत भएको 9 किलो सुन तस्करीको पूरक अभियोजनमा सरकारी वकिल कार्यालय काठमाडौँले 4 जनालाई प्रतिवादी बनाएको छ। नेपालको समेत नागरिकता भएका भनिएका चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई मुख्य अभियुक्त बनाइएको छ। उनी 60 किलो सुन तस्करी प्रकरणको पनि मुख्य अभियुक्त हुन्। यस्तै दावाका सवारी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियारका रूपमा अभियुक्त बनाइएको छ। अभियोग पत्रमा उल्लेख गरिएको कसुर अनुसार मुख्य अभियुक्त दावा विरुद्ध सबै गरेर 10 वर्ष 6 महिना कैद सजाय मागदाबी भएको छ। यस्तै अन्य 3 जना अभियुक्त महरा, पौडेल र गुरुङ विरुद्ध अधिकतम 7 वर्ष 6 महिना कैद सजाय मागदाबी गरिएको छ। राहुल महरा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा हुन्। दावाले भन्सार ऐन बमोजिमको कसुर गरेको अभियोग पत्रमा दावी गरिएको छ। जसअनुसार 9 किलो सुनको बिगो 5 करोड रुपैयाँ भन्दा बढी भएकाले 5 वर्षसम्म कैद हुनुपर्ने मागदाबी सरकारी वकिलको कार्यालयले गरेको छ। राहुल सहित 3 जनाको हकमा भने सोही कसुर गर्न सहयोग गरेको उल्लेख गर्दै मुद्दा दर्ता गरिएको हो। भन्सार ऐनमा कसुर गर्न मद्दत गर्ने वा दुरुत्साहन दिने व्यक्तिलाई भन्सार तथा अदालतले कसुरदारलाई सरह सजायको व्यवस्था गरेको छ। चारैजना प्रतिवादीलाई संगठित अपराध बमोजिमको थप सजाय पनि मागदाबी गरिएको छ। यसमा मुख्य मुद्दा अर्थात् मुख्य अभियुक्त र मतियारको रूपमा उनीहरूलाई जति सजाय हुन्छ त्यसको आधा सजाय हुन सक्ने व्यवस्था छ। दावाको हकमा भने मुलुकी फौजदारी अपराध संहिताको कसुर पनि आकर्षित गरिएको छ। 2079 पुस 10 मा दुबईबाट दावाजिन र अर्का एक चिनिया नागरिकको योजनामा भेपमा लुकाएर 9 किलो 524 ग्राम सुन ल्याएको भेटिएको थियो। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गैरीगाउँमा रहेको दिव्य समेलमा 4 जनाको हत्या प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। गत भदौ 29 गते राति व्यक्तिगत प्रतिशोधका कारण हत्या भएको भनिएको प्रकरणमा प्रहरीले विविध प्रविधिको परीक्षण गरेर प्रतिवेदन बुझाएको हो। प्रहरीले हत्या आरोपमा सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। उनी फरक क्षमताका बोल्न नसक्ने भएकाले प्रहरीले दोभासे मार्फत बयान लिएको थियो। बयानका क्रममा सञ्जयले अन्य व्यक्तिको पनि हत्या गरेको स्वीकार गरेका छन्। त्यसपछि प्रहरीले अनुसन्धानका क्रममा भण्डारीको दिमागी अवस्था परीक्षण समेत गरेको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन सकिएपछि मुद्दा दर्ता हुने जनाएको छ। प्रहरीले आरोपी भण्डारीलाई जन्मकैदको सजाय माग दावी लिनुपर्ने राय सहितको प्रतिवेदन बुझाएको छ। आरोपीले रिसिभी साधेर एक व्यक्तिको हत्या गरेको र उक्त घटना भएको देखेपछि घटना बाहिर जान नदिन एकै परिवारका अन्य तीनको पनि हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। भदौ 29 गते समेलमा कुमार भन्ने पूर्णबहादुर भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, कुमारकी आमा सुभद्रा भुजेल र मोरङ बेलवारी स्थायी घर भएका नवीन भन्ने विशाल राईको हत्या भएको थियो। नेकपा एमाले मध्य प्रदेशको अधिवेशन आजदेखि जनकपुर धाममा हुँदैछ। अधिवेशनको मध्याह्न पार्टी अध्यक्ष केपी ओलीले जनकपुरमा उद्घाटन गर्दैछन्। जनकपुर धाम 4 तिरहुतियागाछी स्थित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रको हलमा उद्घाटन सत्र हुनेछ। उनले मध्य प्रदेशको पार्टी कार्यालय मिथिला भवनको पनि शिलान्यास गर्ने कार्यक्रम छ। अधिवेशनमा 8 जिल्लाका 36 वटै पालिका, विभिन्न जनवर्गीय संगठन सहितका निकायबाट गरेर 1027 जना प्रतिनिधि अधिवेशनमा सहभागी हुनेछन्। एमाले मध्य प्रदेश अध्यक्षका लागि राजकिशोर यादव, लक्ष्मी नारायण यादव, चन्द्रेश्वर मण्डल र बिचारी यादव आकांक्षी देखिएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नयाँ नेतृत्व चयन प्रक्रिया लम्बिएको छ। जुनसुकै हालतमा पनि सर्वसम्मत नेतृत्व चयन गर्ने पार्टी शीर्ष नेतृत्वको दबावपछि अधिवेशन लम्बिएको हो। अध्यक्षमा कृष्ण प्रसाद जैसी, भरत साउद र बच्चन बहादुर सिंहको उम्मेदवारी परे पनि लगभग सहमति जुटेको नेताहरूको दावी छ। अध्यक्षमा अछामका कृष्ण प्रसाद जैसी, उपाध्यक्षमा बाजुराका कालीबहादुर शाही, सचिवमा कैलालीका रणबहादुर चन्द, उपसचिव कैलालीकै नेपाली चौधरी र कञ्चनपुरकी कलसा महरालाई बनाउने खाका तयार भएको छ। एमाले प्रदेश कमिटी सदस्यहरू पनि सर्वसम्मत चयन गरेको जनाइएको छ। झापामा लागुऔषधको सेवन तथा कारोबार र बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि प्रहरीले उच्च निगरानी बढाएको छ। ट्राफिक प्रहरीले लागु पदार्थ सेवनका कारण दुर्घटना बढेको ठहर गर्दै परीक्षण अभियानलाई कडाई बनाउँदै।
झापा जिल्लामा लागु औषधको सेवन तथा कारोबार र बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि प्रहरीले उच्च निगरानी बढाएको छ। मादक पदार्थ सेवन गरे नगरेको परीक्षण गर्दै आएको झापा ट्राफिक प्रहरीले लागु पदार्थ सेवनका कारण पनि दुर्घटना बढेको ठहर गर्दै अभियान सञ्चालन गरिरहेको हो। सडकमै चालक र सहचालकको ड्रग युरिन टेस्ट सुरु गरिँदै आएको जिल्ला ट्राफिक प्रहरी अधिकारीको भनाइ छ।
अब यो चाडबाड नजिकै गएको अवस्थामा हामीले दुर्घटना हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि मादक पदार्थ सेवन गरेका चालक तथा चालकहरूलाई चेक जाँच गर्ने तथा लागु पदार्थ सेवन गरेर सवारी साधनलाई चेक जाँच गर्ने, सवारी साधनमा चलाउने व्यक्तिहरूलाई चेक जाँच गर्नको लागि लापसी चेक जाँच पनि सुरु गरेका छौँ।
लागु औषध सेवनका कारण समाजमा विभिन्न प्रकृतिका अपराधसँगै दुर्घटना समेत बढ्न थालेपछि प्रहरीले लापासे जाँचसँगै सीमा नाकामा निगरानी बढाएको जनाएका छन्। प्रहरीले लापासे जाँच सीमा क्षेत्रसँगै जिल्लाका विभिन्न स्थानमा विशेष गरी पूर्व पश्चिम राजमार्गमा गर्दै आएको छ। लागु औषधका कारण बढ्दो अपराध र दुर्घटना नियन्त्रणमा लापासे जाँच प्रभावकारी हुने प्रहरी अधिकारीको विश्वास छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय यो झापाको अस्थायी प्रहरी पनि हाम्रो कहीँ नजिक भएको हुनाले यसलाई पनि बेला बेला हामीले चाहिँ यो लापसे चेक पनि गरिरहेका छौँ र आजै पनि हामीले गऱ्यौँ र केही मान्छेहरूलाई त्यो लागु पदार्थ सेवन गरेकै अवस्थामा चालकहरूलाई हामीले नियन्त्रण कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र लापसे पनि चेक गरेका छौँ र हामीले अन्य सचेतना कार्यक्रमहरू लगिरहेका छौँ। ट्राफिक प्रहरीले पनि गरिरहेको छ र हामीले सामुदायिक साझेदारीमा पनि गरिरहेको हुनाले पनि यो घट्दो क्रममा चाहिँ केही रहेको चाहिँ देखिन्छ।
दुर्घटनासँगै लागु औषध प्रयोगकर्ताका कारण गाउँमा चोरी तस्करीसँगै आपराधिक घटना बढिरहेको हुँदा मापासे अभियानले यस्ता अपराध रोक्न मद्दत पुग्ने प्रहरीको भनाइ छ।
अनि तथ्याङ्कमा त अब हामीले लापासीको चेक जाँच गर्नको लागि किटको अलि अभावको कारणले गर्दा हामीले सर्टेन टाइम ड्युरेसनमा चाहिँ चेक गर्ने गरेका छौँ। हामीसँग सीमित मात्रामा मात्रै लापासीका किटहरू छन्। अब अहिले समग्र झापा जिल्लाको ट्राफिक दुर्घटनाको अवस्थालाई, सवारी दुर्घटनाको अवस्थालाई हेर्ने हो भने पहिलेको भन्दा केही न्यून रूपमा रहेको र केही घटेको तथ्याङ्कले देखाउँछ।
जिल्लामा चालु आर्थिक वर्षको असोज 22 गतेसम्म साना तथा ठूला गरी 123वटा सवारी दुर्घटना संख्यामा परी 14 जनाले ज्यान गुमाएका छन्। 181वटा सवारी दुर्घटनामा संलग्न हुँदा 27 जना गम्भीर घाइते, 164 जना सामान्य घाइते भएका छन्। दुर्घटनाको मुख्य कारणमा चालकको लापरवाही, तीव्र गति, ट्राफिक नियम उल्लङ्घन, मापासे र लापासे नै भएको ट्राफिक प्रहरीको ठहर छ। झापाबाट सन्तोष न्युपानेको रिपोर्ट।
10 जनाको विज्ञ समूहले बनेपा नगर क्षेत्रका सहकारीहरूको अनुगमन गरी वास्तविक तथ्याङ्क सार्वजनिक गरेको छ। जिल्ला सहकारी संघ मार्फत नगरपालिकाभित्र रहेका सहकारीहरूको वास्तविक अवस्थाका बारेमा जानकारी लिन गरेको अनुगमनमा दर्ता भएका 77वटा संस्था बेपत्ता भएको पत्ता लागेको छ।
2080 जेठ 17 गतेबाट 2080 असोज 19 गतेसम्म 10 जना विज्ञहरूको समूह निर्माण गरी बनेपा नगरपालिकाका 14वटै ओडामा रहेका सहकारीको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 123वटा मात्रै सहकारी फेला परेको विज्ञ सदस्य एवं काभ्रे पलाञ्चोक जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका व्यवस्थापक गुरु ढकालले बताए। बनेपा नगरपालिकाले जिल्ला सहकारीको समन्वयनमा 14वटै ओडामा रहेका सहकारीको अनुगमन गरेको थियो, जसमा 10 जना विज्ञ सदस्यहरू प्रत्येक सहकारीमा पुगेका थिए।
समस्या आयो भने समस्याबाट हामी भाग्ने होइन, समस्यालाई फेस गर्ने हो। हामी सबै इमान्दार बन्यौँ भने नागरिकले दुःख पसिना गरेर एक मुठा साग बेचेर, गिट्टी कुटेर, ठेला गरेर, के अरे चाहिँ गाडा ठेलेर बचत गरेको सहकारीमा चाहिँ सजिलो हुन्छ, सजिलो गरी निकाल्न पाइन्छ, राख्न पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ नागरिकहरूले चाहिँ राखेको चाहिँ गरेको बचतलाई हामीले दुरुपयोग हुन दिँदैनौँ।
बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले नगरपालिकाभित्र भएका सबै सहकारीको वास्तविक तथ्याङ्क सहितको अवस्था प्राप्त भएकाले तत्काल यसको नियमन तथा सुधारका लागि योजना निर्माण गर्ने बताए।
नेपालको 753वटा पालिकाहरूमध्ये बनेपा नगरपालिका पहिलो एउटा संस्था बन्यो जसले चाहिँ यो काम गर्यो र यसको लागि सम्पूर्णलाई जो जो संलग्न हुनुहुन्छ सबैलाई म धन्यवाद पुनः एकपटक नगरको तर्फबाट, नगरपालिकाको मेयरको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनुगमनको प्रतिवेदन हामीलाई तपाईँले हस्तान्तरण गर्नुभएको छ। हामी त्यसलाई अध्ययन गरेर हाम्रो कार्यक्षेत्र, हाम्रो अनुगमन र नियमनभित्र रहेका सहकारी संस्थालाई क्याटेगोरी वाइजको के के छ, कस्तो खालको अवस्था छ, त्यो अझै विश्लेषण गर्न बाँकी छ होला।
सदस्यहरूको बचतको संरक्षण, सहकारीको सुदृढीकरण र कारोबार विश्वसनीय बनाउन अनुगमन गरिएको थियो। यसले बनेपाका सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने अपेक्षा राखिएको छ।
हामीले अनुगमन गर्ने एउटा कार्यविधि आवश्यकता पर्छ भनेर अनुगमन टोली र जिल्ला सहकारी सङ्घ सिङ्गो हामी बसेर उहाँहरूले एउटा अनुगमन गर्ने कार्यविधि बनाउनु भयो। त्यो कार्यविधिलाई पनि नगरपालिकाले स्वीकृति दियो।
काभ्रे पलाञ्चोक जिल्लामा दर्ता भएका 1495वटा सहकारी मध्ये 13वटा पालिकामा 646वटा मात्रै सञ्चालनमा रहेको तथ्याङ्क जिल्ला सहकारी सङ्घले।
आत्मनिर्भर रहेको पोल्ट्रीजन्य व्यवसायमा समस्या देखिएको छ। कुखुराको अन्डा, मासु र चल्ला कहीँ कतैबाट आयात नगरी देशभर करिब करिब पुगेको थियो। कुनै समय पोल्ट्री व्यवसायको हबको रूपमा मानिन्थ्यो चितवन, तर आज अवस्था ठिक उल्टो भएको छ।
समग्र पोल्ट्रीजन्य उत्पादनको 85% धानेको चितवन अहिले सुनसान जस्तै छ। आज न देशको आत्मनिर्भर भएको पोल्ट्री क्षेत्र छ, न त चितवनको पोल्ट्रीजन्य हब कायम छ। कुखुराको खोरहरू धमाधम बन्द भइरहेका छन्। कुखुराजन्य व्यवसाय गरेका व्यवसायीहरू कैयन पलायन हुन पुगेका छन्।
कन्जप्सन पनि कम र उत्पादन पनि कम हुनुको कारण भनेको देशको आर्थिक अवस्था नाजुक भएर सारा व्यवसायहरू पलायन भइसकेको अवस्थाले गर्दाखेरि आजभन्दा 1-1.5 वर्ष अगाडि 50-55 लाख थियो उत्पादन अन्डा पर डे।
अहिले यति बेला देशमा 340वटा ह्याचरी सङ्घमा दर्ता थियो सदस्य सङ्ख्या, आज 100को सङ्ख्यामा छैन।
त्यो पनि कसैको अनुहार उज्यालो र कोही चाहिँ खुसी हुने खालको व्यवसाय बने होइन।
नेपालमा 4 वर्ष अघिसम्म 348वटा ह्याचरीहरू पूर्ण क्षमताका साथ चलेका थिए। प्रति साता 55 लाख चल्ला उत्पादन गर्दा पनि कुखुरा पालक किसानलाई चल्ला पुर्याउन हम्मे हम्मे हुन्थ्यो। तर अहिले ह्याचरी 100को हाराहारीमा झरे भने प्रति साता 15 लाख चल्ला पनि उत्पादन छैनन्।
ह्याचरी चाहिँ हाम्रो नेपाल ह्याचरी उद्योग सङ्घमा 348 ह्याचरी हामीसँग दर्ता थियो नेपालभरिमा। अहिले चाहिँ घटेर 120 को हाराहारीमा आइपुगेको छ। त्यो पनि क्यापेसिटीको हिसाबले हेर्ने भने पहिला 55 लाख चल्ला प्रति हप्तासम्म म्याक्सिमम हाम्रो उत्पादन हुन्थ्यो भने अहिले 15 लाखको हाराहारीमा चल्ला छ। भनेपछि कति त्यो पनि भएको ह्याचरीमा नि आधा क्यापेसिटीमा नि चलेको छैन, आधाभन्दा तल क्यापेसिटीमा चलेको छ।
उत्पादन घटेसँगै देशको आर्थिक स्थिति पनि झर्दो अवस्थामा रहेको छ, जसका कारण अलिकति भएको उत्पादन पनि बिक्रीमा ह्रास आएको छ। अर्कोतर्फ बैंकको बढिरहेको ब्याजदरका कारण अब पुनः पुरानै स्थितिमा फर्कन सक्ने स्थिति नरहेको व्यवसायी बताउँछन्।
हामीलाई विदेशी जुन छिमेकी मुलुक सरह कृषिमा दिने अनुदान, ब्याजमा लगाउने, इन्ट्रेस्टमा लगाउने छिमेकी देश सरहको ब्याज इन्ट्रेस्ट र विद्युतमा र अनि भन्सारमा असुल जो हामीलाई अहिले कृषि सेवा शुल्क भनेर 1% पनि नलागिरहेको भटमासमा चाहिँ 8% 9% भन्सार शुल्क लागिरहेछ। त्यो काहीँ पनि लाग्दैन विदेशमा। हामी कहाँ लागेको कारणले त्यही गर्दाखेरि प्रति किलो दानाको मूल्य हामीलाई 4-5 रुपियाँ क्लेस प्लस बढ्नुभयो।
एकातिर देशलाई अन्डा र मासुमा पूर्ण आत्मनिर्भर बनाएको र अर्कोतर्फ कम मूल्यमा पौष्टिक तत्त्व भएको आहार उपभोग गर्न पाइरहेको पोल्ट्री क्षेत्रलाई बचाई पुरानै साखमा फर्काउन सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। प्रकाश गेवाली, चितवन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल प्रहरीले दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना तयार पारेको छ। विगतका चाडपर्वमा सुरक्षामा भएको कमी कमजोरीलाई मध्यनजर गर्दै यसपटक सुरक्षा योजनालाई बलियो पारिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
नेपाल प्रहरीले दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना तयार पारेको छ। विशेष सुरक्षा योजना अन्तर्गत देशभर कुल 50,530 जना प्रहरी खटाइएका छन्। मुख्य सहरी क्षेत्र, राजमार्ग, हाट बजार, बैंक र वित्तीय संस्था लगायत बढी आर्थिक कारोबार हुने क्षेत्र, शक्तिपीठ, लामो तथा छोटो दूरीका बस पार्क केन्द्रित गरेर थप सुरक्षा सतर्कता अपनाइएको प्रहरीको भनाइ छ। विगतमा देखिएको कमजोरीलाई सुधार गर्दै यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पारिएको प्रहरीको दावी छ।
विगतमा भएका घटनाहरू छन् तिनीहरूलाई चाहिँ एनालाइसिस गरेर अब त्यस्ता किसिमका घटनाहरू नघट्न दिने र अनि सवारी दुर्घटना सकेसम्म न्यून गर्ने र फ्याटालिटी मृत्युदर चाहिँ शून्य नै होस् भन्नेका लक्ष्यका साथ हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ। त्योभरि नेपालभरिमा अहिले 50,530 जना प्रहरी परिचालन हुन्छ। केन्द्रमा यदि काठमाडौँको गर्ने हो भने 12,000 जति हुन्छ, 7,000 चाहिँ फिल्डमा हुन्छ। यसरी परिचालन गर्छौँ।
चाडपर्वमा यात्रु तथा उनीहरूका साथमा रहेका धनमालको सुरक्षामा कुनै कसर बाँकी नराख्ने गरी सुरक्षा रणनीति तय गरिएको प्रहरीको दावी छ। प्रहरी टोलीले आवश्यकताका आधारमा सीमा नाका, यात्रु सहायता कक्ष, नागरिक सहायता कक्ष मार्फत सर्वसाधारणलाई सुरक्षा दिनेछ भने गस्ती समेत गर्नेछ। सुरक्षा योजना अन्तर्गत काठमाडौँ उपत्यकामा 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। यसपटक सुरक्षाका लागि भिडभाड स्थानमा ड्रोनबाट निगरानी गरिने प्रहरीले जनाएको छ।
बस पार्क लगायत विभिन्न भिडभाड हुने स्थानहरूमा सीसीटिभी र ड्रोनहरूबाट पनि यो पहिलोचोटि हामीले काठमाडौँ उपत्यकामा प्रयोग गर्ने क्रममा छौँ र ड्रोनबाट पनि विभिन्न भिडभाड हुने स्थानहरूलाई लक्षित गरेर कहाँ जनशक्तिहरू परिचालन गर्ने र अरू टेक्नोलोजी बेस्ड हामीले चाहिँ बडी वोर्न क्यामेराहरू पनि प्रयोग गरेर पहिलोचोटि नागरिकको सुरक्षामा चाहिँ खटिने हिसाबले हामीले प्रहरी परिचालन गरेका छौँ।
चाडपर्वको समयमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 12,000 भन्दा बढी प्रहरी खटाइएको छ। सीमा नाकामा विदेशबाट आउने नेपालीको सहायताका लागि 50-51 जना प्रहरी सीमा सीमामा खटाइएका छन्। दशैं तिहारको समयमा नेपाल प्रहरीका गढ तथा गुल्मामा रिजर्भमा रहेकालाई समेत खटाइएको प्रहरीले जनाएको छ। दशैंको समयमा घर बन्द गरेर तस्बिर खिचेर घर खाली भएको जानकारी सामाजिक सञ्जालमा नराख्न र घर पुरै खाली छाड्नुपर्ने अवस्थामा छिमेकी वा सुरक्षालाई खबर गर्न प्रहरीले भनेको छ।
जाडो मौसम सुरु भएसँगै छातीको संक्रमण भएका बिरामीहरूको संख्या बढ्न थालेको छ। अहिले गण्डकी प्रदेशको धौलागिरी अस्पतालमा विभिन्न रोगका समस्या भएका बिरामीहरू दिन प्रतिदिन आउने क्रम जारी छ। अस्पतालमा उपचारका लागि आउने मध्ये डेंगूका बिरामी समेत बढेर गइरहेको छ।
मौसम परिवर्तनसँगै चिसो बढ्न थालेपछि विभिन्न समस्या लिएर अस्पताल धाउने बिरामीको संख्या बढ्न थालेको छ। धवलागिरी अस्पताल बागलुङमा अहिले रुगाखोकी र ज्वरोका बिरामीको चाप बढेको छ। अघिपछि 150 जना बिरामी उपचारका लागि आउने गरेकोमा मौसमी भाइरलसँगै दिनमा 600 बिरामी उपचारका लागि पुग्ने गरेका छन्।
अहिले दिनको 500 देखि 600 जति बिरामी आउनुहुन्छ र अहिले यो मन्थमा चाहिँ धेरैजसो ज्वरो लिएर बिरामीहरू चाहिँ आइराख्नु भएको छ, सिम्टम्स चाहिँ। र हामीले ठ्याक्कै ज्वरोको कारण भनेको भाइरल फिभर भन्छौँ, त्यो भाइरल फिभर जस्तो ज्वरो छ। यो मौसम चेन्ज भएर पनि हुनसक्छ। र अर्को भनेको के अरे टेस्ट गर्दाखेरि जस्तै हिजो र अस्ति मात्रै 50 जना जतिको टेस्ट गर्दाखेरि 6-7 जना डेङ्गुका बिरामीहरू पनि आउनुभयो।
बढिरहेको डेङ्गुका बिरामीको संख्या हेर्दा अबको 10-15 दिनमा यो ह्वात्तै बढेर जाने देखिने भएको हुँदा सतर्क हुन जरुरी रहेको अस्पतालले जनाएको छ। बिरामीको संख्या बढेपछि दीर्घरोगी र हाड जोड्नीको समस्या भएका ज्येष्ठ नागरिकहरू मारमा परेका छन्। उनीहरू घन्टौं लाइनमा बस्नुपर्ने अवस्था आएको छ।
विशेष गरी यो हाड जोर्नी नसाको बिमारीहरू धेरै उभिन सक्दैनन्, उनीहरूलाई अलिकति बस्ने व्यवस्था भइदिए हुन्थ्यो भन्ने बुढापाकाहरूले यहाँ भनिरहेछन् कि म पनि 2 घन्टा भयो उभिएको, उभिन नहुने बिरामी उभिन परिरहेछ।
यो जोर्नी दुखेर जचाउन आएको, यो सुगर प्रेसरको औषधि लिन आएको। यहाँ सुगर प्रेसरको डाक्टरले 6 नम्बर डाक्टर कहाँ जाऊ भनेर यहाँ आएको, लाइनमा बसेको छु। यहाँ लाइनमा बस्नु साह्रै गाह्रो भयो कि एउटा सानो कुर्सी राखिदिए मान्छेहरूलाई सुविधा हुन्थ्यो भनेर।
अस्पतालमा व्यवस्थापन कमजोर हुँदा आफूहरूले दुःख पाएको, हात भाँचिएका अपरेसन गर्न समेत एक दिन पालो कुर्नुपर्ने समस्या झेल्नु परेको सेवाग्राहीको गुनासो छ।
अब स्कुल जाँदा लोटेर हात भाँचेछ दुई ठाउँमा त। मैले लिएर आएपछि अपरेसन हुन्छ, बस्नुहोस् बस्नुहोस्, डाक्टर आउनुहुन्छ, अपरेसन हुन्छ भन्नुभयो। खाना खान नदिनुहोस्, जुस दिनुहोस्, अरू खाना नदिनुहोस् भन्नुभयो। अनि मैले राखेपछि बेलुकी लास्टमा 5-6 बजे ल अपरेसन हुन्न, अब यहाँ अहिले सामान्य गरेर हुन्छ भन्दा मलाई पोखरा जान्छु म, रिपोर्ट दिने, रिपोर्ट काटिदिनुहोस् भन्दा नि तपाईँ आफ्नो खुसीले गएको गराइदिन्छ हामीले जानुहुन्छ भन्दा म त्यसरी किन जाने भनेर म बसेको।
अस्पतालका अनुसार जाडो बढेपछि अस्पतालमा डेङ्गुका संक्रमितसँगै भाइरल रुगाखोकीका बिरामी पनि बढेका छन्। उपचारका लागि अस्पताल पुग्नेमा बालबालिका, ज्येष्ठ नागरिक, अङ्ग प्रत्यारोपण गरेका बिरामी, दम र श्वास प्रश्वासका बिरामी धेरै छन्। बिरामी बढे पनि आवश्यक दरबन्दी र चिकित्सक नहुँदा उपचार प्रभावकारी हुन सकेको छैन। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
नेपालमा डेंगू संक्रमितको संख्या 38,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCD अनुसार जनवरी यता 7 अक्टोबरसम्म 38,059 जना संक्रमित पुष्टि भएको हो। जुलाई यता संक्रमणबाट 20 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा 23,905 जना संक्रमित भएका छन्। त्यस्तै गण्डकीमा 6,818, बागमतीमा 4,883, सुदूरपश्चिममा 1,080, लुम्बिनीमा 655 तथा मधेसमा 590 जनामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा कम कर्णाली प्रदेशका 128 जना संक्रमित भएको महाशाखाको तथ्याङ्क छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा हालसम्म 1,326 जना संक्रमित भएका छन्। केही दिन यता उपत्यकामा पनि संक्रमितको संख्या बढ्दो क्रममा देखिएको छ। बनेपा बजारमा चाडपर्व लक्षित बजार अनुगमन गरिएको छ। चाडपर्वको अवसरमा बजारमा हुन सक्ने कृत्रिम मूल्य वृद्धि तथा अखाद्य वस्तुहरूको बिक्री वितरण नियन्त्रण गर्ने उद्देश्यले बनेपा नगरपालिका र जिल्ला प्रशासनले संयुक्त बजार अनुगमन गरेको हो। चाडपर्वको बेला अखाद्य तथा म्याद नागेका खाद्य वस्तुहरू बिक्री वितरण र कृत्रिम अभाव तथा मूल्य वृद्धि गर्न सक्ने भएकाले अनुगमनलाई प्रभावकारी पारिएको बनेपा नगरपालिका कार्यालयको भनाइ छ। अनुगमनका क्रममा म्याद नागेका कुहिएका खाद्य वस्तुहरू फेला परेको, त्यस्ता वस्तुहरू जफत गरी नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख यादवनाथ आचार्यले जानकारी दिए।
अबको पालो एभिन्युज एट बिजनेस। नेपालबाट शून्य लागतमा प्रशिक्षार्थी श्रमिक लैजाने गरी नेपाल र जर्मनी बीच श्रम समझदारी भएको छ। जर्मनीका नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मनी सरकारबीच द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर भएको हो। सम्झौतामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र जर्मनी सरकारको तर्फबाट त्यहाँको मानव संसाधन मन्त्रालयका उच्च प्रतिनिधिले हस्ताक्षर गरेका छन्। अनलाइन प्रणालीबाट आवेदन दिएर एक वर्षे प्रशिक्षार्थीका रूपमा जर्मनी जान सक्नेछन्। जर्मनीमा जाने प्रशिक्षार्थी श्रमिकले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्रै सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख छ। समझदारी अनुसार जर्मनी जानका लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुला गरिएको छ। अहिले जर्मनीमा झण्डै 8000 नेपाली बसोबास गर्दै आएका छन्। तीमध्ये धेरैजसो उच्च शिक्षा अध्ययनका लागि पुगेर पछि त्यही काम गर्न थालेका छन्। पछिल्लो समय युरोपेली देशमा नेपालीको आकर्षण बढ्दै गएको छ। यसअघि शुक्रबार युरोपेली देश रोमानियासँग श्रम मन्त्री भण्डारी नेतृत्वको उच्च स्तरीय टोलीले दुई पक्षीय श्रम सम्झौता गरेको थियो। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
अर्घाखाँचीको किसानहरू आधुनिक प्रविधिको प्रयोग गरेर गरेको काँक्रो खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। सन्धिखर्क 8 किमडाँडाका किसान पुष्करनाथ बन्जाडेले घोचे खोलामा हाइटेक प्रविधि मार्फत 7 लाख बराबरको काँक्रो उत्पादन तथा बिक्री गरेका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको घोचे खोलामा लगाइएको यो काँक्रा खेती हो। सफल कृषक कृषि पेसाबाट पनि अन्य पेसाहरूबाट जस्तै अन्य व्यवसायहरूबाट जस्तै मदज्ञ आम्दानी गर्न सफल भइन्छ भन्ने उदाहरणका स्रोत बन्नुभएका कृषक पुष्करनाथ बन्जाडेले यो हाइटेक प्रविधिमा गरेको काँक्रा खेती हो।
यस हाइटेकभित्र भएको हुनाले त्यति चाहिँ विषादी चाहिँ किरा पनि नलाग्ने, विषको प्रयोग पनि त्यति धेरै गर्नु नपर्ने छ। यसमा सामान्यत पाउडरी मिल लाग्ने गर्छ, नभए अरू चाहिँ त्यो पनि अझै खासै देखिएको छैन, नभए अरू चाहिँ खासै त्यसो किराहरू कम लाग्छ।
र यो काँक्रा खेती हेर्नका लागि अत्यन्तै लोभ लाग्दो छ र यहाँ 1800 बिरुवा यी हाइटेकभित्र रहेका छन् र यो काँक्रा खेतीबाट झन्डै 5 लाखदेखि 7 लाख रुपियाँसम्म आम्दानी गर्ने कृषक पुष्करनाथ बन्जाडेले लक्ष्य रहेको पनि बताउनु भएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धिखर्क, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी पुरुष विश्वकप क्रिकेटमा आज घरेलु टोली भारतले अफगानिस्तानसँग खेल्दैछ। भारतको राजधानी दिल्लीको अरुण जेटली स्टेडियममा खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। उपाधि दावेदार भारत लगातार दोस्रो जितको खोजीमा छ। अफगानिस्तान पनि पहिलो जित निकाल्ने योजनामा रहेको छ। आफ्नो पहिलो खेलमा भारतले अस्ट्रेलियालाई 6 विकेटले पराजित गरेको थियो। अफगानिस्तान विरुद्ध बंगलादेशले 6 विकेटको जित निकालेको थियो। एक दिवसीय विश्वकपमा दुई देशले हालसम्म एक खेल मात्र खेलेका छन्। सन् 2019 को विश्वकपमा भएको उक्त खेलमा भारत 11 रनको झिनो अन्तरले विजयी भएको थियो। समग्रमा दुई टोलीले हालसम्म 3 ओडीआई मात्रै खेलेका छन्, जसमध्ये भारतले 2 खेल जित्दा एक खेल बराबरीमा सकिएको छ। सन् 2026मा हुने विश्वकप फुटबल अन्तर्गतको एसिया क्षेत्र छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी तीव्र पारेको छ। असोज 25 गते दशरथ रंगशालामा लाओससँग हुने खेलका लागि टोलीले तयारी तीव्र पारेको हो। नेपाली टोलीका सदस्यहरूले तयारी राम्रो भएको र लाओससँग खेल्नका लागि आफूहरू सबै किसिमले तयार रहेको बताएका छन्।
For sure, preparation was so good.
First of all, we don't get any injury. That is important these 2 months that we work without any games in our shoulder, because the guys, they still no start the league.
Laos नेपाल एउटै लेभलको टिम हो जस्तो लाग्छ, किनकि हामी पहिला पनि खेलिसकेका छौँ उनीहरूसँग। सो हाम्रो प्रिपेरेसन चाहिँ राम्रै भएको छ, अलि लामै क्याम्प भयो योपालि। सो तयारी चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। नयाँ प्लेयरहरू पनि छ, अब हाम्रो अब यङ साइड छ, त्यसले गर्दा सबैमा एउटा जोस प्लस कन्फिडेन्स छ।
फिफा वरीयतामा लाओस 186औं र नेपाल 175औं स्थानमा छन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत एचए डानियल म्युले बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज नवनियुक्त स्विस राजदूतसँग भेटवार्ता भएको हो। सो अवसरमा नेपाल र स्विजरल्यान्ड बीचको द्विपक्षीय सहयोगका विषयमा छलफल भएको बताइएको छ। सभामुख देवराज घिमिरेले इजरायलमा आतंककारी संगठन हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीको शव र स्वदेश आउन चाहनेलाई तत्काल ल्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेका छन्। सभामुख घिमिरेले विद्रोहीको आक्रमणमा घाइते भई स्थानीय अस्पतालमा उपचाररत नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पर्कविहीनको खोजबिनका लागि सबै संयन्त्र परिचालन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित बागमती नदी किनारमा युवकको शव भेटिएको छ। बुद्धनगर बस्ने 20 वर्षीय विमल महरा नदी किनारको झाडीमा मृत भेटिएका हुन्। उनी लागु औषध प्रयोगकर्ता भएको बताइएको छ। झापाको भद्रपुर नगरपालिका 2 स्थित रामपोखरी सामुदायिक वनको कमलधाम सिमसार क्षेत्रमा वयस्क हात्ती मृत फेला परेको छ। सिमसारको दलदलमा आधा डुबेको अवस्थामा मृत हात्ती फेला परेको हो। कोशी टप्पु वन्यजन्तु आरक्षकको टोलीले हात्ती मरेको हो या मारिएको हो भन्ने अध्ययन गर्ने बताइएको छ। भारतको सिक्किम बाढीमा बेपत्ता भएका इलामका 5 जनाको खोजीका लागि भारतीय सुरक्षा निकायलाई अपील गरिएको छ। असोज 17 गते टिस्टा नदीमा बाढी आएपछि सो क्षेत्रमा काम गर्न गएका इलामका 5 जना सम्पर्कविहीन भएका हुन्। इलाम नगरपालिका 9 का सेनबहादुर कार्की, लाक्पा शेर्पा, नरमाया बस्नेत, खुसी बस्नेत र कुमार बस्नेत हालसम्म सम्पर्कविहीन छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण स्थगित भएको छ। इजरायल र प्यालेस्टाइन बीच अहिले देखिएको तनावका कारण महासचिव गुटेरसको नेपाल भ्रमण हालका लागि स्थगित भएको र निकट भविष्यमा भ्रमण हुने बताइएको छ। गुटेरसको यही असोज 26 गतेदेखि 29 गतेसम्म तय भएको थियो। पश्चिम नवलपरासीको सरावलमा भन्सार छली गरेर ल्याइएको करिब 13 लाख बराबरको तयारी कपडा प्रहरीले बरामद गरेको छ। नेपाल भारत सीमावर्ती सरावल गाउँपालिका 7 बुलन्दपुरबाट कुर्ता सुरुवाल, साडी, टप्स लगायतका कपडा बरामद भएको प्रहरीले जनाएको छ। तस्करको एक समूहले चीनको तिब्बतबाट दोलखा हुँदै काठमाडौँमा 39 किलो सुन अवैध रूपमा भित्र्याएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पाका व्यक्तिलाई प्रयोग गरी 10 महिनामा 39 किलो सुन तस्करी गरेको अनुसन्धानबाट खुलेको हो। तिब्बतबाट अवैध रूपमा दोलखा हुँदै सुन काठमाडौँ ल्याउने गरिएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस र लुम्बिनी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजे भए पनि सूर्यास्त साँझ 5:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।